खास गरी हामीले ढुङ्गाको महत्त्व नबुझेको मात्रै हो। र अहिले हेर्नुहोस् त हाम्रो रक गार्डनलाई कहाँबाट आएर, कहाँ कहाँकोबाट आएर सफा गरेर आज र भोलि 13 र 14 चाहिँ, 14 र 15 चाहिँ यहाँनिर उनीहरूले एउटा इभेन्ट राखिरहेछ है। र उहाँहरूले आएर चाहिँ यहाँनिर गराइरहनु भएको छ। र आज र भोलि 2 दिनको इभेन्ट राख्नु भएको छ, कम्पिटिसनहरू हुन्छ। र बाहिर देशहरूबाट पनि आउनुभएको छ, कति राम्रो है। र हामीले चाहिँ यहाँको नबुझेको मात्रै, हाम्रो महत्त्व नबुझेको मात्रै, र उहाँहरूले यसको महत्त्वहरू बुझाइदिनु हुँदैछ। र म हल्का त्यहाँनिर देखाइदिन्छु है त। र यहाँनिर हेर्नुहोस् है त, यहाँनिर मजाले पेन्टहरू गर्नुभएछ, मजाले साफसफाइ गर्नुभएछ। यो चाहिँ भन्नुहुँदै थियो हाम्रो खगेन्द्र सरहरूले चाहिँ उहाँहरू आफैले गरेको यो चाहिँ भनेर भन्नुहुन्थ्यो। कसैले अहिलेसम्म सपोर्ट गरेको छैन, त्यसले गर्दाखेरि उहाँहरूले सपोर्ट चाहिँ माग्दैछ र हामीले सपोर्ट चाहिँ गर्नुपर्छ। र फन्डिङ चाहिँ मेन कुरो, र फन्डिङको लागि उहाँहरूले कस्तो गर्नुहुँदैछ, के गर्नुहुँदैछ, कसरी मिलाउनुहुँदैछ थाहा भएन। तर सफाहरू सबै उहाँहरूले आफूले आफ्नै पैसाले गरेको भन्नुहुँदै थियो।